ओके,
नमस्ते आदरणीय पत्रकार साथीहरू, म पुण्य गौतम यतिखेर तपाईँहरू सामु हाजिर छु। त्यस्तै नेपालको उदयमान मोडल गीत सङ्गीत क्षेत्रमा उदाउँदै गरेको एउटा ताराको रूपमा देखा पर्नुभएका आर्यन राउतजी यहाँ छेउमा हुनुहुन्छ।
नमस्कार।
त्यस्तै गरी हामीले आज जुन गीतको बारेमा चर्चा गर्दैछौँ, एउटा सुप्रसिद्ध गायक बाबुलजीको गीतको बारेमा हामी चर्चा गर्दैछौँ र त्यो गीतलाई म्युजिक नेपालले प्रकाशन गरेको छ र अहिले युट्युबमा पनि अपलोड भइसकेको छ। त्यो गीतको मोडलको रूपमा उहाँ देखिनु भएको छ, मेल एक्टरको रूपमा, र त्यसलाई डिरेक्सन गर्ने डाइरेक्टर हुनुहुन्छ राजु श्रेष्ठजी, मेरो सामु मुस्कुराइरहनु भएको छ।
नमस्ते सबैजनालाई।
हजुर, म सिधै कुनै भूमिका नबाँधिकन गीततर्फ जान चाहन्छु। केही समय, सायद 2 हप्ता अगाडि म्युजिक नेपालको तर्फबाट एउटा बहुत सुमधुर गीत लन्च भएको छ। त्यो गीतले जति प्रचार पाउनु पर्थ्यो, हुन त अमर र जीवन्त गीत सङ्गीत वा सिनेमा वा साहित्य पछि प्रकाशित प्रसारित हाइलाइट भाइरल अथवा यत्रतत्र सर्वत्र हुन्छ भन्ने चलनै छ। शोले भन्ने फिल्म 3 वर्षसम्म हलमा कहिल्यै नचलेको, पानी पिउन नपाएको, 3 वर्षपछि त्यो मेगा हिट भएको कुरा पनि हामीले सुन्नमा आएको छ। त्यसै गरी अमर सङ्गीतलाई पर्खनुपर्छ केही समय हिट हुनको लागि भन्ने चलन छ र आशातीत रूपमा दर्शकहरूको बिचमा त्यो म्यासिभली जान नसकेको हामीलाई अनुभूति भइसकेपछि म पुण्य गौतमलाई साक्षी राखेर केही कुरो बताउने उहाँहरूको एउटा ख्वाब रह्यो। खासमा आज गायक बाबुल गिरीजी नै आउने कुरा थियो, केही टेक्निकल कारणले उहाँ आउन सक्नु भएन। फिमेल एक्ट्रेस एकजना महिला हुनुहुन्छ, सम्भवतः सबै कुरा उहाँले बताउनुहुनेछ, उहाँ पनि आउने प्रोग्राम थियो। टेक्निकली अहिले यो कोरोनाको कहर आदि इत्यादिको कारण आउन सक्नु भएन। अर्को पटकको तेलको दिन काम चलाउँछौँ हामी। अब म सिधै यो गीतको विषयमा जान चाहन्छु। म आरएनजीबाट विषय प्रवेश गराउन चाहन्छु, त्यसपछि डिरेक्टरसँग म एकछिनपछि कुरा गर्छु। आरएनजी, स्वागत छ।
हजुर हजुर, धन्यवाद।
तपाईँ एउटा अहिलेको यङ जेनेरेसनको ह्यान्डसम, इनर्जेटिक, असल किसिमको यो चम्किरहेको ताराको रूपमा मोडलिङ क्षेत्रमा आउनुभएको छ। अहिलेसम्म कतिवटा गीतको मोडलिङ गर्नुभयो?
हजुर, धन्यवाद प्रश्नको लागि।
Loud voice.
मैले चाहिँ अहिलेसम्म लगभग 5-7 वटा गरेँ, तर यो फिल्डमा म 10-12 वर्षदेखि स्ट्रगल गरिरहेको छु। कामको हिसाबले मैले 7-8 वटा गरेँ, तर कुनैले पनि त्यति राम्रो चाहिँ भनौँ न जुन पिकअप लिनु पर्थ्यो त्यति त्यो गीत सङ्गीतहरूले पनि I think मलाई जहाँसम्म लाग्छ लिनु पाएन होइन। जुन अहिले हामीले जुन गरिरहेको छौँ, हाम्रो बाबुल गिरीको स्वरमा हुनुहुन्छ, उहाँको सङ्गीत र स्वर दुवै उहाँको हो होइन। गीत चाहिँ एकदमै राम्रो छ कि अहिले हामीले काम पनि एकदम राम्रो, बजेट पनि त्यही हिसाबले हामीले लगानी गरेको छौँ होइन। लगानी गर्ने व्यक्ति चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, त्यस कारणले जति के मैले के चाहिँ बुझेँ भन्दाखेरि हाम्रो नेपालमा अथवा अहिले संसारमै त्यही होला जस्तो लाग्छ एउटा ट्रेन्ड पनि, जुन चाहिँ नराम्रो चिज छ त्यसलाई चाहिँ खोजी खोजी मान्छेले हेर्छन् होइन। यो चाहिँ गीतको हिसाबले पनि एकदमै राम्रो छ क्या होइन। कुन हिसाबले भन्दाखेरि चाहिँ अहिले हामी जस्तो यङ जेनेरेसनले चाहिँ यस्तो यो गीतलाई चाहिँ हेर्नै पर्छ क्या, किनकि हामी एकअर्काको माया प्रेममा एकदम
यो गीत चाहिँ के हो त? गीतको बोलसहित केही कुरा राख्नु।
होइन। गीत चाहिँ यो तपाईँको हाम्रो अब मैले भने अघि पनि भनिहालेँ, बाबुल गिरीको सङ्गीत र उहाँको स्वर हो होइन। अहिले उहाँ सम्भवतः हिट नै हुनुहुन्छ अहिले इन्डस्ट्रीमा, धेरै म्युजिक के अरे फिल्महरूको लागि पनि उहाँले गीत गाइरहनु भएको छ, दिइरहनु भएको छ। र आज अब बिहान हामी सँगै हजुर र म सँगै बस्दाखेरि हजुरले गीत हेर्नुभयो होइन।
हजुर,
गीत हेरिसकेपछि हजुरलाई पनि मन परेर ल गरौँ न यसलाई यो तरिकाले जानुपर्छ, यो एउटा चाहिँ अमर टाइपको गीत हो भनेर हजुरकै सल्लाहमा हामी यहाँ आएका छौँ होइन।
एक टुक्रा सुनाउन सक्नुहुन्छ?
गीत चाहिँ तपाईँको आमा बाबुलाई भन्ने छ, एकदम एउटा चाहिँ आफ्नो प्यारेन्ट्सलाई आफ्नो चाहिँ भनौँ न डेडिकेटेड गरिएको गीत छ यो होइन। र हर व्यक्तिले सुन्नुपर्छ जस्तो लाग्छ क्या।
थोरै लयामा थोरै एक टुक्का मात्रै गाइदिनुहोस् न हजुरले, मोडल भएको कारणले थोरै त
हजुर अब म
तपाईँले के भनेर टाइप गर्दा त्यो गीत आउँछ, हेर्न सकिन्छ, त्यो बताइदिनु होला।
टाइप त तपाईँको
गीतको बोल के छ कस्तो छ होइन।
एकछिन एकछिन, पहिला के टाइप गर्दा?
टाइप त तपाईँको आमा बाबुलाई भनेर म्युजिक नेपालमा क्लिक गर्दा पनि भयो होइन।
ओके,
तपाईँको म्युजिक नेपालमा क्लिक गरिसाथ लोगै तपाईँको चाहिँ आमा बाबुलाई भनेर छ होइन, त्यो देख्न सकिन्छ। अब त्यही हो। अब गीत चाहिँ मलाई अब त्यति म गायक नभएको कारणले गीत गाउनु चाहिँ अलिक
डिरेक्टरतर्फ नै जान्छु म। तपाईँले पहिला गीतको एक टुक्रा गाइदिनुहोस्,
अब मलाई पनि गाउनु त अलिक गाह्रै हुन्छ होइन,
तैपनि गुनगुनाउने कोसिस गर्नुहोस्।
अलिक गाह्रो चाहिँ गाह्रै छ बोल्नलाई यो गीतमा चाहिँ होइन।
हजुर,
गीत गाउन साह्रै गाह्रो छ त यो, यसमा चाहिँ मलाई साह्रै सास्ती हुन्छ।
सरी टु से, तर एक टुक्रा तपाईँले गाइदिनुहोस्,
एकदम म सरी भन्न चाहन्छु किनकि मलाई आउँदैन पनि गाउनु।
होइन, मलाई नि अब
मोडल भएर एक टुक्रा गीत त गाउनै पर्छ।
एउटा लय मात्रै हुन्छ उसमा, एक गाइदिनुहोस् न,
ठ्याक्कै त्यो भनौँ न, अलिक
जहाँबाट सुरु गर्दा पनि हुन्छ,
जहाँबाट जस्तै भए पनि हुन्छ, एक टुक्रा चाहिँ
गाह्रै भयो कि अब कस्तो भन्दाखेरि अब अलि गाह्रै छ। अब बाबु सरको गीत अलि हाई नै हुन्छ होइन, त्यो अलिक होइन सरी नै भन्छु म नि।
जस्तो छ त्यस्तै। ल
अहिले अब बिग्रिन्छ क्या, जुन बिगारेर गाउनु, जुन त्यो राम्रो चिजलाई बिगारेर गाउँदाखेरि नराम्रो हुन्छ होइन, त्यसैले यसको लागि सरी नै भन्छु म पनि।
अब ल गीतको बारेमा केही बताइदिनुहोस्, कहाँ सुटिङ भयो, के भयो, त्यसको विषयमा डिटेल्स, कसरी यो कन्सेप्ट आयो,
अब यो गीतमा चाहिँ तपाईँको शब्द नै बाबुआमालाई भन्नु नै काफी, त्योभन्दा के नै हुन्छ र होइन, बाबुआमा नै ठुलो कुरा हो शब्द। अनि यो हामीले यो गाना चाहिँ गोकर्णको डाँडा अनि जुन बेसी गाउँ, इन्डोर चाहिँ बेसी गाउँमा गऱ्यौँ। कोरोनाको बेलामा अलिक गाह्रै थियो सुटिङ गर्न पनि, र हाम्रो प्रहरीबाट पनि एकदम कठिनाइमै हामीले सुटिङ गरेको थियौँ।
अलिक ठुलो स्वरमा भनिदिनुहोस्।
स्वर अलिक सानै छ, अलिक गाह्रो छ। अनि त्यही भएर यो गाना आएको चाहिँ लगभग हाम्रो कति एक हप्ता डेढ हप्ता भयो होला होइन, एक डेढ हप्ता समथिङ त्यस्तै भइसक्यो होला।
त्यस्तै त्यस्तै भयो।
अनि यहाँहरू सबैजनाले चाहिँ यो गानालाई चाहिँ अब कसरी हेर्नु भएको होला, कसरी हेर्नु भएको छैन होला। बाबुआमा एउटा हामीले धेरै आश गरेको गाना हुन त हरेक काममा आफूले गरेको काममा सबैले आशै गरेको हुन्छ।
भनेपछि यो लोकेसन कहाँ हो? गोकर्ण साइडमा।
गोकर्णको जुन हाम्रो गोकर्णको गेट छ त्यसको अपोजिट उतै हाम्रो आरएनजी भयो, एकजना त आरएनजी नै हुनुभयो, एउटा हाम्रो के हाम्रो भाइको नाम के भन्नुभयो,
कलाकारहरू को को हुनुहुन्छ यसमा?
रमेश,
रमेश बलामी हुनुहुन्छ। अनि त्यो बहिनीको नामै बिर्सेँ मैले, दिपा बहिनी हुनुहुन्छ।
दिपा,
अनि अर्को बाल कलाकार हुनुहुन्छ, आमा बाउ क्यारेक्टरमा खेल्ने, आमा बुवामा खेल्ने कलाकारहरू हुनुहुन्छ दुईजना।
अलिक ठुलो स्वरमा भनिदिनु न यहाँ अलिक।
स्वर अलिक सानै छ सर।
भनेपछि यो गीतमा टेन्टेटिभ कति खर्च लाग्यो गीत बनाउँदा?
हामीले त्यस्तो हाई तरिकाले पनि गएको छैन होइन, ठिक्क अहिलेको अलि कठिनाइ समय पनि छ होइन, त्यही हो 70देखि चाहिँ 80सम्म भनौँ न, त्यो हाराहारी त्यो बिचमा हामीले गरेको छौँ।
ल म अब अलिकति तपाईँको चाहिँ अनुभव, कहिलेदेखि तपाईँ गीत सङ्गीत फिल्डमा हुनुहुन्छ?
म चाहिँ खास गरी गीत सङ्गीत फिल्डमा भन्दा नि पहिला चाहिँ म मुभीतिर चाहिँ प्रडक्सन म्यानेज गर्थेँ र धेरै थोरै कलाकारिता पनि मैले चाहिँ एड पनि खेलेको छु 3टा जति।
हजुर
अनि म्युजिक भिडियो कुनै कुनै बेला मैले पनि खेल्ने गर्छु अलिअलि।
हजुर हजुर, तपाईँ पनि कलाकार हुनुहुन्छ।
अनि अहिले चाहिँ थोरै थोरै सिक्दैछु होइन, सिक्दैछु भनौँ न।
हजुर
अनि अहिले चाहिँ मैले डाइरेक्सन म्युजिक भिडियोतिर चाहिँ डाइरेक्सन गर्न थालेको चाहिँ लगभग 2-3 वर्ष जति भयो भनौँ न,
हजुर, भनेपछि तपाईँले अहिलेसम्म कतिवटा म्युजिक भिडियोको डिरेक्सन गर्नुभयो?
लगभग 22-23वटा जति होला मैले खेलेको बाहेक।
हजुर, भनेपछि कस्तो हुँदो रहेछ यो म्युजिक भिडियो डिरेक्सन गर्ने यो अनुभव? एउटा म्युजिक भिडियो बन्न कति टाइम लाग्छ?
अब लाउनेले त 3 दिन पनि लगाउँछन् एउटा सुटिङ गर्नलाई, निकाल्ने बेला 2 हप्ता नि, 2 हप्तादेखि चाहिँ तपाईँको 3 हप्तासम्म पनि हुन्छ होइन।
हजुर,
मैले अब तपाईँको एक दिन सुटिङ गरेर लगभग 3 दिनमा चाहिँ मैले त्यसको प्रिन्ट चाहिँ निकाल्छु, निकाल्ने गरेको छु।
ए हजुर, भनेपछि तपाईँ फास्ट मुभमेन्टमा सबै कामहरू गर्नुहुन्छ। भनिन्छ गीत सङ्गीत भनेको यति महत्त्वपूर्ण हुन्छ कि जनावरलाई समेत त्यसले प्रभावित पार्छ, वनस्पतिलाई समेत प्रभाव पार्छ। राम्रो म्युजिक यदि जनावर वा वनस्पतिको बिचमा तपाईँले बजाइदिनु भयो भने, जस्तो भैँसीले ज्यादा दुध दिएको, गाईले ज्यादा दुध दिएको राम्रो म्युजिक सुन्दा भन्ने हामीले सुनेका छौँ। वनस्पति पनि राम्रोसँग रोग बिरुवा हुर्किएको भन्ने सुनेका छौँ। ग्लुमी सन्डे भन्ने एउटा उदास आइतबार भन्ने गीतको कारण त कैयौँले आत्महत्या गरेको भन्ने पनि सुनेका छौँ। कोहीले हँसाएरै काउकुती लगाएरै छोड्छन्, कोहीले रुवाएर छाड्छन्। तपाईँको यो गीत वास्तवमै भाव प्रधान गीत छ, जो म्युजिक नेपालले कपिराइट लगाउने हुनाले यहाँ गुनगुनाउन सकिएन। त्यो गीतको बोल के भनेर टाइप गर्दा आउँछ रे, एकचोटि फेरि सम्झाइदिनुहोस्।
बाउ आमालाई भनेर हामीले टाइप गऱ्यो भने गीत आउँछ र बाबुल
बाउआमालाई। हजुर
आमा बाउ अथवा बाउ आमा जे भन्दा
आमा
हजुर,
नि।
अनि बाबुल गिरी टाइप गर्नु पनि आउँछ उहाँहरूबाट होइन।
आरएनजीमा जान्छु म। तपाईँ अब यति ह्यान्डसम हिरो हुनुहुन्छ कि अब थप के प्रोजेक्ट छ तपाईँको, के गर्दै हुनुहुन्छ?
Thank you. होइन, मैले तपाईँको अस्तिको दिन मात्र पनि एउटा मुभी सकियो होइन।
हजुर, के के हो त्यो बताइदिनुहोस् न।
हाम्रो मुभीको नाम चाहिँ कोभिड-19 हो। हाम्रो अहिलेको जुन यो विश्वमा जे चलिरहेको छ त्यही सम्बन्धी रिलेटेड हो।
कोरोना।
हाम्रो यो मुभीको डाइरेक्टर चाहिँ हाम्रो रेशराज आचार्य हुनुहुन्छ होइन, पुरानो डाइरेक्टर वरिष्ठ हुनुहुन्छ।
हजुर
र उहाँसँग काम गर्न पाउँदाखेरि एकदम खुसी पनि छु म होइन। अस्तिको दिन मात्र सकियो भनौँ न, सुटिङ सकियो, अब बाँकी कामहरू हुँदैछ।
अब त्यो चाँडै प्रसारण प्रकाशन अथवा रिलिज हुन्छ।
हजुर हजुर हजुर।
कस्तो खालको कथावस्तु छ, तपाईँको रोल के छ त्यसमा?
कथावस्तु त्यही होइन, अब यो मेन चाहिँ क्यारेक्टर बेसमा हो यो मुभी होइन, हिरोइजम भन्दा पनि क्यारेक्टर बेसमा हो, आर्ट मुभी।
आर्ट मुभी हो खास
त्यस कारणले अब भनौँ न, अब सबै कुरा खुलाउनु त मिल्दैन होइन। त्यस
तपाईँले त्यसको जुन पहिलो दिनलाई के भन्छ अरे? हो, मुहुर्तमा मलाई बोलाउनु भएको थियो।
हो हो हो, मैले कल गरेँ।
हामी रिदीको पहिरोमा त्यतिखेर व्यापक नाक ठोक्किने बाँदर लड्ने भिडमा जुकाहरूलाई टोकाउँदै एकदमै त्यो सन्नाटाको बिचमा पसिना काटेर, खलखली पसिना काटेर हिँडिरहेका थियौँ। सरी टु से भनेको थिएँ मैले त्यतिखेर।
हजुर हजुर
एनिवे, तपाईँको यो जुन अघिको म्युजिक भिडियोमा केन्द्रित हौँ, जुन बाबुआमालाई भन्ने, त्यसमा तपाईँको रोल के छ खासमा?
हजुर। होइन, त्यसमा चाहिँ अब मेन भनौँ न, अब एउटा हिरो भनिन्छ नि होइन, त्यो हिरो लिड नै म हो होइन, मैबाट नै सुरुवात भएर मैबाट इन्ड हुने हो होइन।
हजुर।
एउटा प्रेममा भनौँ न बाबुआमाको कुराहरूलाई चाहिँ भनौँ न उहाँहरूको गाइडलाई चाहिँ मैले नमान्दाखेरि चाहिँ होइन, आफ्नो तरिकाले हिँड्दाखेरि चाहिँ कति दुःख पाइन्छ, कष्ट पाइन्छ, अन्त्यमा चाहिने चाहिँ बुवा मम्मी नै हो भन्ने कुरा एउटा सन्देश पनि दिएको छ कि त्यो टाइपको छ गीत त्यो।
अनि तपाईँको चाहिँ अपोजिटमा रहनुहुने दिपाजी, उहाँको चाहिँ रोल के छ?
हजुर हजुर।
उहाँ अब भनौँ न हिरोनी होइन, डाइरेक्ट
एउटा
वियोगान्त छ कि संयोगान्त?
वियोगान्तै होला,
हजुर, सुखद त्यति छैन।
छैन।
जे होस् तपाईँ एउटा ट्रेजेडी टाइपको, देवदास टाइपको भूमिकामा हुनुहुन्छ।
हजुर हजुर
अच्छा, के भन्दै हुनुहुन्थ्यो?
मैले चाहिँ यो स्टोरीको बारेमा भन्दैछु कि तपाईँको बुढेसकाल जसलाई पनि छुन्छ होइन, हरेकको यङ अवस्था हुन्छ, लभ हरेकको जिन्दगीमा पर्छ होइन।
हजुर हजुर
तर भोलि त्यो बुढेसकालमा आफू पनि बुढेसकाल हुन्छ। यो कथामा चाहिँ आमा बाउलाई जस्तो गरेको थियो, आफूले जस्तो गरेको थियो, भोलि त्यो पनि आफूले पनि भोग्नुपर्छ।
हजुर,
यो टाइपको कथा हामीले इन्ड गरेका छौँ यसमा चाहिँ होइन। बिहे जसले पनि गर्छ, गर्लफ्रेन्ड जसको नि हुन्छ, मन जसको नि हुन्छ, तर होइन सबैको हुन्छ, सबैको हुन्छ, तर आफ्नो आफ्नो ठाउँमा नहुनु पनि सक्छ है।
जसको नि हुँदैन सबैको। ए हजुर, कसै कसैको नहुन पनि सक्छ।
एउटा आमा बाउलाई चाहिँ कहिले पनि हेला गर्नु हुँदैन, त्यो पनि आफ्नो ठाउँमा पुग्छ, त्यस्तै हुनसक्छ भन्ने टाइपको कन्सेप्टलाई हामीले इन्ड गरेको।
हजुर। उहिले एउटा हामीले लोककथा पढेका थियौँ, साह्रै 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 हेप्ने होइन, अनि त्यसपछि आफ्नो बाबुआमालाई साह्रै हेप्ने छोरा बुहारीले।
हजुर हजुर।
अनि एक दिन सानो बालक बबुरोले आफ्नो बुवालाई सोध्छ, डोको ठिक्क पारेको हुन्छ, बुढाबुढीलाई लगेर त्यही डोकोमा झ्यानाकुटी पारेर कतै लगेर फ्याँकिदिनको लागि तयार भएका निष्ठुरी, अत्यन्तै अमानवीय क्रूर छोरा बुहारीले आमा वृद्ध भएको आमा बुवालाई त्यही डोकोमा झ्यानाकुटी पारेर कतै लगेर खोला सोलामा फ्याँकिदिने दाउपेच रचेको बेलामा सानो एउटा दुधे बालकबाट ग्रोथ हुँदै भर्खर पढ्दै गरेको बच्चाले सोध्छ, बुवा आमा यो कहाँ लान खोजेको हजुरहरूले भनेर सोध्छ। हेर छोरा, यी बुढाबुढीले साह्रै दुःख दिए, बुढेसकालको हड्डी पनि पसली भइसक्यो, केही काम पनि छैन, लगेर फ्याँकिदिनु पर्यो भनेर भनेछ छोराले। बुवा त्यो डोको चाहिँ ल्याउनु है भनेछ। किन भनेर आमा चाहिँ सोधी। होइन, पछि मैले पनि तपाईँहरूलाई लगेर फ्याँक्नुपर्छ नि भनेपछि झलास्स भएर अब बोकेर डोकोमा झ्यानाकुटी पारेर उता लैजान खोजेको बाबुआमालाई ल्याएर छोडेका थिए, अथवा राम्रोसँग पालन पोषण गरे, किनभने भोलि पनि हाम्रो यही हालचाल हुन्छ भनेर भने जस्तै बुवा आमा भनेको वास्तवमै तपाईँका जीवित भगवान हुन्। म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ। हर कसैले आफ्नो बुवा आमालाई सम्मान गरौँ, कदर गरौँ, सेवा गरौँ, माया गरौँ, आदर गरौँ, म यही भन्न चाहन्छु। एनिवे, किप कन्टिन्युस।
अब मैले पनि अब कस्तो भने कतिपय अलिअलि वास्तविक पनि थियो यो कथामा, अलिअलि मैले फिल्मी प्याटर्नमा ढालेको थिएँ। अब बाँकी कुरो त अब भिडियो हेरेपछि नै थाहा हुन्छ होला यहाँहरूले। र आज विशेष गरी त अब पुण्य दाईसँग भेट्न पाएँ होइन, धेरै खुसीको कुरा। म अलिकति होपलेस पनि भइरहेको छु कि दाईसँग।
हजुर हजुर,
दाई धेरै बोलिरहनु हुन्छ, म बोल्नै आउँदैन, मलाई एकदम गाह्रो हुन्छ, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु।
होइन होइन, ठिक छ ठिक छ,
बोल्ने बेला मलाई खासै बोल्न पनि आउँदैन होइन, जे बोल्न चाहेको थिएँ त्यो बोल्न सकिरहेको छैन, 70% पनि आइरहेको छैन होइन, सरी चाहन्छु।
राम्रै बोल्नुभयो तै पनि कन्फिडेन्टका साथ। ओके, पछि पछि बोलौँला नि, के भयो र, जिउ रहे घिउ खाइन्छ, एक माघले जाडो जाँदैन। आरएनजीको मनमा कतिपय कुरा छ। डेनी डेनी जोम्पाको एउटा गीत छ के, मनको बहलाई गाँठो नपार, बाँधी नराख, गाँठो परी जाला है, चट्ट फुकाइदियो भने जस्तो केही फुकाउने कुरा छ?
होइन, त्यही नै हो। अब यो फिल्डमा म पनि केही वर्षदेखि भनौँ न दुःख गरिरहेछौँ होइन। अब बाँकी प्रोजेक्टहरू पनि राम्रो तरिकाले लिएर आउने सोचहरू पनि बनाइरहेछौँ होइन, साथ दिनु होला होइन। यो गीत त्यही नै हो, त्यही नै भन्न चाहन्छु।
साथ र हात दुवै दिनु पर्यो, नराम्रो तरिकाले त तपाईँले कहिले ल्याउनै हुन्न नि। अनि ल एनी क्वेसन मोर पत्रकार साथीहरू, तपाईँहरूको पनि मनमा रहेका रहल पहल प्रश्न केही छ भने एकमुष्ट राखिदिनुहोस्।
अब हाम्रो के अरे मोडलज्यूलाई म के सोध्न चाहन्छु भने आगामी दिनहरूमा अझ यसै गरी चाहिँ सार्वजनिक हुनको लागि चाहिँ गीतको जुन तपाईँले जुन मोडलिङ गर्नुभएको छ नि, त्यसको एक दुईवटा गीतको पनि टुक्का चाहिँ जान्नुपर्छ भन्ने ख्याल गर्नुपर्ने हो।
ए होइन, त्यो ठिक छ, त्यो हुन्छ। त्यो यो चाहिँ यो यस्तो पनि होइन, मेरो यो सातौँ होला।
यो तपाईँको पहिलो म्युजिक भिडियो हो कि कुन?
सातौँ म्युजिक भिडियो।
सातौँ म्युजिक भिडियोमा छ नि तपाईँको सातैवटा म्युजिक भिडियोको तपाईँलाई एउटा पनि गीतको टुक्का आउँदैन,
होइन, आउँछ, अरूको आउँछ। यस्तो भयो, यो चाहिँ मेरो चाहिँ यो चाहिँ यस्तो पनि भयो जुन अहिले
तर यो चाहिँ नआउने।
यो म्युजिक नेपालले कपिराइट लगाउँछ
सरले भन्नु म्युजिक नेपालको त्यो कारणले पनि
ए
त्यो डाइरेक्ट गाउँदाखेरि त लाउँदैन, त्यो ऊबाट गर्दा पनि हुन्छ।
अँ त्यही त, तपाईँले त्यो एउटा
तपाईँले गाउँदाखेरि के लाउँदैन?
गाउँदा पनि लाउँछ कपिराइट।
हजुर होइन, व्यक्तिले गाउँदा त लाग्दैन।
होइन, गुनगुनाउँदा पनि लाउँछ।
ए गुनगुन
लाउँछ लाउँछ हो।
त्यो भएर पनि अलिक मौन भएको हो।
ए
बोल बताइदिनु भयो, युट्युबमा गएर सर्च गर्नुहोस् बाउ आमालाई भन्ने बाबु
ए
यही छ तपाईँको आमा बाउलाई भुलिदिन्छौँ कति सजिलै होइन, यही नै हो।
गिरीको।
ए।
अब त्यसको पछाडि अब
ल यति भनेपछि that's all.
त्यति भनेपछि
ल सायद आज हाम्रो जे उद्देश्यका साथ यहाँ भेला भएका थियौँ त्यो उद्देश्य मिट भयो जस्तो लाग्यो। कसैको मनमा रहल पहल केही जिज्ञासा छ भने राख्नुहोस्। फेरि बाइक स्टार्ट गरिसकेपछि थुक्क मैले यो कुरा भन्नुपर्ने बिर्सिछु भनेर पछुताउनु नपरोस्।
होइन, यो म के भन्न चाहन्छु भने बिहान अब पुण्य सर र हामी सँगै बस्छौँ, उहाँले हेर्नुभयो, उहाँलाई एकदमै I think मलाई जहाँसम्म लाग्छ गीतले म्युजिक भिडियोले छोयो होला होइन। अब यति गर्ने सोच चाहिँ अब त्यो बनाइसकेर पनि बनाएको थिएनौँ हामीले। उहाँले होइन यो गीतलाई गर्नुपर्छ, या कस्तो नराम्रो चिजहरू त स्टन्ट गरेर दुनियाँ अगाडि बढिरहेछन् भने यो त यो गर्नै पर्ने
यहाँ हिरालाई किरा भनेर किरालाई हिरा भनेर यो ढङ्गले गोलमाल गरिएको छ। यो त हिरा हो, किरा जस्तो बनाउनु भएन।
भएको।
लसुनलाई सुन भनेको बेला वास्तविक सुनलाई लुकाउनु भएन भन्ने कुरा हो।
अनि त्यो भएको कारणले चाहिँ एकदमै म भनौँ न हृदयबाट नै भनौँ न धन्यवाद चाहिँ हाम्रो पुण्य सरलाई दिन चाहन्छु र सँगसँगै हजुरहरूलाई होइन, उहाँ मात्रै भएर पनि होइन, हजुरहरूले जसरी साथ दिनुभएको छ होइन, हाम्रो लागि यति भनौँ न बिजीको बावजुद पनि वेट गरेर होइन कहाँ पुग्नु भएको थियो फर्केर आएर हाम्रो लागि बस्नुभयो, त्यसको लागि एकदमै हजुरहरूलाई।
हजुर यो त कोरोनाको कहरले गर्दा भेटभाट नगरौँ भनेर। ल साथीहरू, तपाईँहरूले जो जो भिडियो खिच्नु भएको छ गजब गजबको थम्बनेल र टाइटल सहित छिटोभन्दा छिटो प्रसारण गरिदिनु होला। हस् नमस्कार। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
हस्, धन्यवाद।
यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि छाइजाला। धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि।